नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। विद्यालय स्तरको पाठ्यपुस्तकमा महिलालाई कसरी चित्रण गरिएको छ, समतामूलक समाज निर्माण गर्न, राष्ट्रिय लक्ष्य पूरा गर्न यी कति सहयोगी छन्? आजको कार्यक्रममा हामी पाठ्यपुस्तकमा महिला यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्ण प्रसाद काप्री। यसैगरी हामीसँग हुनुहुन्छ लैङ्गिक विश्लेषक डाक्टर चपला कोइराला।
नमस्कार।
र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका महासचिव लक्ष्मण शर्मा।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा शिक्षा क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, यसै क्षेत्रका जानकार व्यक्ति पनि यहाँ हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। एकैछिन यो छलफल सुरु गर्नु अगाडि पाठ्यक्रममा महिलालाई कसरी चित्रण गरिएको छ त हेरौँ एक रिपोर्ट।
अधिकार प्राप्तिको संघर्ष, राजनीतिक परिवर्तन र बदलिदो समयसँगै महिलालाई हेर्ने सामाजिक दृष्टिकोण पनि सकारात्मक बन्दै गएको छ। शिक्षा क्षेत्र र पाठ्य पुस्तकमा पनि सुधार हुँदै आएको छ। तर पनि कतिपय पाठ्य पुस्तकमा अझै महिलालाई परम्परागत भूमिकामा प्रस्तुत गरिएको छ। पाठ्य पुस्तकमा भात भान्सा, ढिकी जाँतोको काम महिलाको मात्र हो, जागिर खाने आर्थिक क्रियाकलाप पुरुषको मात्र हो भन्ने अवधारणा प्रस्तुत हुँदा विद्यार्थीको सोचाई र बुझाइमा नकारात्मक प्रभाव परेको छ। सामुदायिक विद्यालयमा पढ़ाई हुने कतिपय सामग्री लैंगिक दृष्टिले सन्तुलित छैनन्। कक्षा 3 को स्वास्थ्य तथा शारीरिक शिक्षामा आमाले चुरोट पिएको सामग्री छ। त्यस्तै कक्षा 8 को शारीरिक शिक्षाको कभर पृष्ठमै बालिकाले फ्रक लगाएर डोरी खेलेको चित्र छ भने त्यहीँनिर बालकहरू फुटबल खेलेको र योग गरेको चित्र छ। कक्षा 5 कै अंग्रेजीको युनिट 5 मा 4 जना वैज्ञानिकको चर्चा छ, तर एकजना पनि महिला परेका छैनन्। विद्यार्थीमा यसले महिला वैज्ञानिक हुन सक्दैन भन्ने बुझाइ विकास हुने खतरा छ। यस्तै कक्षा 9 को सामाजिक विषयमा अंग्रेजसँग युद्ध लडेका नेपाली वीर वीरांगनाहरूको योगदान सम्बन्धी सामग्रीमा वीरांगनाको योगदानको चर्चै छैन। यसैगरी पुरानो गुरुकुल शिक्षामा केटाहरू मात्र अध्ययन गरेको उल्लेख छ। इतिहासमा गार्गी जस्ता विदुषी पनि थिइन्, उनको कतै चर्चा छैन। पाठ्य पुस्तकहरूमा समावेश लेख रचना कमै मात्र महिलाका छन्। कक्षा 1 देखि 10 सम्मको पाठ्य पुस्तकमा पुरुषकै प्रधानता छ। जस्तो कक्षा 4 र 5 को नेपाली विषयमा समावेश कथा कविता सबै पुरुषका छन्। पाठ्य पुस्तकको विषयवस्तुमा मात्र होइन, सिकाइमा पनि विभेद छ। विद्यालयमा हुने खेलकुद गतिविधिमा केटा र केटीहरूलाई छुट्याइन्छ। यस्तै विद्यार्थीले शिक्षकसँग ऐच्छिक विषय रोज्ने सल्लाह मागेमा केटीहरूलाई शिक्षा र केटाहरूलाई ऐच्छिक गणित रोज्ने सल्लाह दिइन्छ। महिला र पुरुषबीच हरेक काम र अवसरमा समान सहभागिता र सक्रियताबाट मात्रै समतामूलक समाजको निर्माण हुन्छ। तर व्यक्तिको जीवनको दोस्रो पाठशाला मानिने विद्यालयको पाठ्य पुस्तकमा रहेको यो लैंगिक विभेदले विद्यार्थीको दृष्टिकोणमै नकारात्मक प्रभाव पारिरहेको छ। त्यसैले पाठ्य पुस्तकलाई समयानुकूल परिवर्तन गरी लैंगिक मैत्री बनाउनु आवश्यक छ।
कृष्ण प्रसादजी, यहाँले रिपोर्टमा हेर्नुभयो, विद्यालय स्तरमा पढाइ हुने पाठ्यपुस्तकमा अहिले पनि महिलालाई समान हैसियत दिन सकेको रहेनछ नि, किन हो?
हामी यो जुन रिपोर्ट हेर्दै गर्दाखेरिमा हाम्रा पाठ्यक्रम, पाठ्य सामग्री, विशेष गरी पाठ्यपुस्तक पछिल्ला वर्षहरूमा हामीले लैङ्गिक मैत्री बनाउँदै लगेको हो र त्यसमा केही कुनै कुनै विषयमा केही पाठका केही अंशहरू, केही चित्रका कुराहरू, केही शाब्दिक त्यसको व्याख्याका कुराहरूमा केही अझै पनि कम्प्लिट हुन बाँकी विषयहरू हुन सक्लान्। तर पछिल्ला वर्षहरूमा हामीले पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम पाठ्य सामग्री विकास गर्दै गर्दाको हामी अवस्थादेखि अहिले वास्तवमा हामी धेरै लैङ्गिक मैत्री हुँदै गएका हौँ। र
हजुर, तपाईँले भन्नुभयो हामी केही लैङ्गिक मैत्री हुँदै गइरहेका छौँ।
हजुर,
यी त अहिले नै विद्यालयमा पढाइ हुने पाठ्यपुस्तकबाट हामीले नै यहाँ देखाएका छौँ, अनि यी लैङ्गिक विभेद छैनन्?
कतिपय हेराइको दृष्टिकोणबाट पनि हुन्छ र अब हामीले हाम्रा पाठ्यक्रम पाठ्य सामग्रीहरूलाई लैङ्गिक दृष्टिकोणले परीक्षण पनि गर्ने गरेका छौँ। अब धेरै 2002 देखि नै हामीले गर्दै आएका छौँ र विशेष गरी पाठ्यक्रम पाठ्य सामग्रीमै फोकस भएर पनि गर्ने गरेका छौँ। पछिल्ला वर्षहरू चाहिँ यसलाई अलिकति सकारात्मक ढङ्गले अगाडि बढिरहेका छौँ।
र महिलाका कुराहरू सम्बोधन भएका छन्।
तर पाठ्यक्रम अनि पाठ्यपुस्तक कसरी निर्माण हुन्छन्, जबकि अहिले पनि हामी हेऱ्यौँ भने सरकारी विद्यालयमा महिला छात्राको सङ्ख्या बढी छ, तर यिनै छात्रा पढ्ने विद्यालयमा उनीहरूलाई नै विभेद गरिन्छ।
अब यसलाई विभेदको दृष्टिकोणले भन्दा पनि म चाहिँ अलिकति अपूर्णको दृष्टिकोणले हामीले एउटा समानुभूतिको हिसाबले महिला र पुरुष समान हुन् भन्ने सन्दर्भमा प्रारम्भिक कक्षादेखि नै विषयवस्तुहरू समेट्दै पाठ्य सामग्रीको रूपमा पाठ्यपुस्तकलाई हामीले विकास गरिरहेका छौँ। र हामी अब यसमा
कसरी निर्माण हुन्छन् भनिदिनुहोस् न, कसले बनाउँछ, कति लैङ्गिक मैत्री हुन्छन् ती समितिहरू, समितिमा कस्ता मान्छे हुन्छन् बताइदिनुहोस् न।
पाठ्यक्रम विकास भनेको पाठ्यक्रम विकास केन्द्रको एक्लो प्रयासबाट मात्रै यो निर्माण हुने होइन र यसमा हामीले समसामयिक रूपमा यसलाई बिस्तारै परिमार्जन गर्दै पनि लैजान्छौँ र हाम्रो विषयको खास एउटा प्रक्रिया चाहिँ ड्यु प्रोसेसलाई हामीले फलो गरेर पाठ्यक्रम पाठ्य सामग्री निर्माण गर्ने गर्दछौँ। त्यसमा हाम्रो कार्यदल, विषय समिति र समन्वय समिति लगायतका विभिन्न प्रावधानहरू छ र त्यसको अन्तिममा चाहिँ नेपाल सरकारबाट नै स्वीकृत गर्ने र राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद माननीय शिक्षा मन्त्रीज्यूकै अध्यक्षतामा रहने प्रावधान छ। एउटा कुरो के छ भने कन्टेन्ट अहिले हामीले देखाएअनुसार केही कुरो कन्टेन्टमा ग्याप होला र हामीले प्रक्रियामा पनि हामी संलग्न गराउँदाखेरिमा अब शिक्षकको कार्यशाला होस्, कार्यशालामा छलफल गराउँदा पनि हामीले महिला पुरुष शिक्षकहरूलाई समावेश गराएर नै हामी गराउँछौँ र त्यस्तै विद्यार्थीहरूको फिडब्याक लिन पर्यो भने पनि हामी त्यसमा पनि सेन्सिटिभ छौँ, त्यसलाई पनि हामीले गर्ने गरेका छौँ र हाम्रा आफ्नै चाहिँ समितिहरूमा पनि हामीले महिलाको उपस्थितिलाई अनिवार्य गराएका छौँ। त्यसो हुँदाखेरि फेरिमा कतिपय विषयहरू महिलाका स्पेसिफिक मुद्दाहरू नछुटुन् र मैत्री बनोस् भन्ने किसिममा हामी सजग छौँ र त्यो गर्दै पनि आएका छौँ।
हजुर चपलाजी, तपाईँले यो लैङ्गिक दृष्टिकोणले पाठ्यक्रमलाई र पाठ्यपुस्तकलाई कसरी हेर्नु भएको छ, अझ प्रश्न पारिदिनुहोस् न।
धन्यवाद।
हामीले हेरेका पाठ्यपुस्तकमा त हामीले धेरै नै विभेद भेटाएका छौँ, यहाँ त लामो समय यही क्षेत्रमा काम गर्दै आउनुभएको छ, शिक्षा क्षेत्रमा कस्तो अवस्था छ भनिदिनुहोस् न।
सुधार त पक्कै भएको छ, अहिले काप्रीजीले भन्नुभयो जस्तै सुधार नभएको चाहिँ होइन, किनभने सन् 2002 मा पनि हामीले जेन्डर अडिट गरेका थियौँ। त्यो बेलाको पाठ्यक्रम र पाठ्यपुस्तकहरू हेरेर अहिलेकोमा धेरै सुधार चाहिँ भएको छ।
हजुर,
तर अहिले पनि मैले पाठ्यक्रम हेर्दाखेरि के लाग्छ भने पाठ्यक्रमको उद्देश्यहरू र यो सिकाइ उपलब्धि जुन छ त्यसले राम्रोसँग लैङ्गिक विषय चाहिँ उल्लेख गरेको पाइँदैन। र 4 देखि 5 कोमा चाहिँ सामाजिक विषयमा कुरीतिहरूबारे, अलिकति यो कुप्रथाहरूबारे, दाइजोबारे, बालविवाहबारे आदि चाहिँ उल्लेख भएको छ। त्यस्तै गरेर 9 र 10 कोमा हेर्दाखेरि पनि उद्देश्य र शैक्षिक उपलब्धिमा चाहिँ त्यति खास छैन।
तपाईँ आफै के गर्नुहुन्छ? आय आर्जनको काम त तपाईँ गर्नुहुन्छ होइन, तर अहिले पनि हाम्रो एक कक्षादेखि हामी माध्यमिक तहसम्मको पाठ्य पुस्तकमा हेऱ्यौँ भने पुरुषहरू आय आर्जनमा लागेको, महिलाहरू घरको काम मात्रै गरिरहेको देखाइन्छ नि। अनि त्यसले चाहिँ लैङ्गिक विभेद भएको तपाईँलाई लाग्दैन, महसुस हुँदैन?
पाठ्यपुस्तक पक्कै महसुस हुन्छ। 1 देखि 3 सम्मको पाठ्यपुस्तक यहाँ अहिले देखाएको कुरा एकदम ठिक हो। जबसम्म त्यो लैङ्गिक चेतना नै डेभलप हुँदैन सबै क्षेत्रमा, मैले चाहिँ 4 क्षेत्रमा हेर्छु, पाठ्यक्रम, पाठ्यपुस्तक, टिचर्स ट्रेनिङ र शिक्षण। टिचरसम्म आउँछु म लैङ्गिक चेतनाको लागि चाहिँ। त्यो बालबालिकामा पुर्याउने त को हो? शिक्षक होइन। शिक्षकले को बोली, वचन, व्यवहार र पाठ्यपुस्तकमा भएको कुराहरूले कसरी प्रस्तुत गर्ने हुन्छ त्यो अनुसार लैङ्गिक चेतना भएको नभएको भन्ने कुरा केलाउने हो हामीले।
अब अहिले एउटा मात्रै उदाहरण, अहिले फुटबल खेलाडी महिलाहरू त फ्रक लगाएर फुटबल खेल्दैनन् नि, तर हाम्रो पाठ्यपुस्तकमा चाहिँ फ्रक लगाएर फुटबल खेलेको पिक्चर राख्न मिल्छ, अनि टिचरले कस्तो पढाउँछ?
अब टिचर कन्सियस छ भने त्यसलाई अलिकति सुधार गरेर पनि पढाउन सक्ने हो। त्यही भएर मैले भन्दछु टिचरलाई म अझ जोड दिन्छु, टिचर धेरै लैङ्गिक कन्सियस भएन भनेदेखि त्यो उयो जे हामीले लिगेसी हाम्रो जे छ, जे अहिले हामीले भन्दै आएछौँ नि, आमा बसेर घरमा भात पकाउने, बुवा अफिस जाने, बुवाले पेपर हेरेर बस्ने, रेडियो सुन्ने, आमाले अरू सरसफाइ गर्ने, बच्चालाई नुहाइदिने, सरसफाइ गर्ने आमाले गर्ने, बुवा बाहिर डुल्न जाने अथवा तास खेल्ने, होइन? हाम्रो त त्यही हो नि प्रथा। अब त्यही नै हामीले देखाएको छौँ किताबमा इनकेस भने अब टिचर अलिक कन्सियस हुनुहुन्छ भने टिचरले त त्यसलाई अलिकति मोडिफाई गरेर पनि प्रस्तुत गरिदिन सक्नुहुने हो नि, होइन? एउटा कुरा त्यो। अर्को कुरा टिचरको बोली व्यवहार कस्तो छ छात्र छात्राप्रति, अब विभेदपूर्ण छ कि छात्रालाई अलिकति होच्याउने, अघि त्यहाँ पनि देख्यौँ हामीले ऐच्छिक विषयमा कसरी उनीहरूलाई सरसल्लाह दिन्छन् टिचरहरूले भन्ने कुरा त त्यो सबै टिचरमै भर पर्ने कुरा हो कि निर्मलाजी।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। लक्ष्मणजी, तपाईँ अहिले पढाउनुहुन्छ, संविधान कानुन र शासन बदलियो, तर पाठ्यपुस्तकले अझै पनि महिलालाई न्याय गर्न सकिरहेको छैन जस्तो लाग्दैन यहाँलाई?
समस्या छ, तर जुन बेला हामी विद्यार्थी थियौँ त्यो बेलामा भएको भन्दा चाहिँ कम हुँदै गएको छ। र विद्यार्थीले जम्मा जम्मी सिक्ने कुरामा पाठ्यपुस्तक एउटा मात्रै फ्याक्टर हो र आजभोलि त्यो कमजोर फ्याक्टर हुँदै गएको छ। केटाकेटीले मिडियाबाट पनि सिक्छन्, अरू अरू चिजबाट पनि सिक्छन्, साथीभाइ सर्कलबाट पनि सिक्छन्, टिचरले के भन्नुभयोबाट पनि सिक्छन् अनि पाठ्यपुस्तकबाट पनि सिक्छन्। त्यो मध्ये एउटा पाठ्यपुस्तकका सर्टेन चिजलाई मात्रै हामीले समस्या ठान्यौँ भने त यो गाह्रो चिजै हुँदैन, यो सल्भ हुन्छ। उहाँहरूले करिकुलम बनाउने बेलामा, टेक्स्ट बुकको डिजाइन गर्ने बेलामा उहाँहरूलाई राखेर अडिट गराइयो भने यो समस्या हल हुन्छ। तर त्यतिले नै अब यो हाम्रो समाज चाहिँ लैङ्गिक मैत्री बन्छ भन्ने मलाई लाग्दैन।
कानुन परिवर्तन गर्न, संविधान महिला मैत्री ल्याउनका लागि त धेरै आन्दोलन भए, केही हदसम्म अहिलेको संविधानले महिलालाई न्याय गरेको छ, तर पाठ्यपुस्तक र पाठ्य सामग्री त्यस्तै पढाइन्छ भने त्यो कसरी कार्यान्वयन हुन्छ नि त?
त्यो बाँकी सुधार गर्नुपर्छ। संविधानलाई एकदमै जेन्डर ब्यालेन्स बनाउन खोजेका छौँ, त्यसपछि ऐनहरू, त्यसपछि अब त्यही क्रममा पाठ्यक्रम अनि त्यसपछि पाठ्यपुस्तक, त्यो बाटोबाट आउँदाखेरि चाहिँ समस्या कहाँनिर देखिन्छ। करिकुलम चाहिँ अलि बढी प्रगतिशील देख्छु मैले, त्यसले भेदभाव नहोस् भन्ने कुरा सेन्सिटिभ देख्छु। टेक्स्ट बुक बनाउँदाखेरि चाहिँ कहीँ कहीँ टेक्स्ट बुक बनाउँदा डिजाइन गर्दाखेरि ध्यान नपुगेका ठाउँहरू छन्। कन्टेन्ट सेलेक्सनमा त्यो छान्दाखेरि, विषयवस्तुहरू छान्दाखेरि अघि तपाईँले भन्नुभयो जस्तै वैज्ञानिकहरूको सूचीमा होइन महिला वैज्ञानिक समावेश गरिएको छैन। अब राष्ट्रका विभूतिहरूको सूचीमा महिला विभूतिहरू कम छनौट गरिएको छ जस्ता चिजहरू त्यो एउटा भयो, कन्टेन्टमा भयो। अब चित्रमा र त्यहाँ कथा, त्यहाँ कथ्य जे चिजहरू लेखेको छ त्यहाँ छ। र अर्को चिज चाहिँ त्यो सामग्रीहरू भन्दा पनि महत्त्वपूर्ण चिज चाहिँ त्यो सामग्रीमा गरिएको अन्तर्क्रियाबाट के सिकाइ हुन्छ भन्ने कुरा हो र सबैभन्दा खतरनाक चिज चाहिँ त्यहाँनिर छ जस्तो मलाई लाग्छ। र सेन्सिटाइज्ड यदि शिक्षक हामीले कक्षाभित्र पठायौँ भनेदेखि चाहिँ त्यहाँ भएका सानातिना समस्याहरूलाई उसले ओभरकम गर्न चाहिँ सक्छ।
यहाँ धेरै मैले विद्यार्थीहरूलाई देखिरहेको छु, यहाँहरूले पनि कक्षामा पढ्दा त्यस्तो आफूलाई विभेद भएको महसुस गर्नुभएको छ?
मेरो नाम सन्ध्या लामा, ज्ञानोदय स्कुलबाट। मेरो समस्या चाहिँ के हो भन्दाखेरि कक्षा 10मा पाठ्यपुस्तकहरूमा प्रायः अब सोसल प्रब्लम रिलेटेडहरू त देखाइन्छ नि, अब जस्तो अल्कोहलिजम भएको छ भने त्यसमा अब केटा मान्छेले अब रक्सी खाएर महिलालाई कुटेको देखाइन्छ होइन।
कति कक्षामा पढ्नुहुन्छ बहिनी? हजुर, त्यो चाहिँ छ तपाईँहरूको पाठ्यपुस्तकमा अहिले
अनि पहिला पढेर आएको पाठ्यपुस्तकमा थियो।
थियो? हजुर
अनि यस्तै गरेर अब सफा सुग्घर गर्ने कुरामा पनि होइन महिलाले सफा गरेको देखाइन्थ्यो कि। अनि हाम्रो क्लासमा के हुन्थ्यो भन्दाखेरि अब केटाहरूले हामीले के भनेर जिस्काउँथ्यो भन्दाखेरि, देख्यो तिमीहरूको औकात यही हो, तिमीहरूले यसरी पिटे खाने अनि सफा सुग्घर गर्ने तिमीहरूको यही हो औकात भनेर हामीलाई पोइन्ट गर्थ्यो कि त्यसरी। अनि यस्तो भन्दाखेरि चाहिँ हामीलाई अलिकति फ्रस्ट्रेसन हुन्थ्यो कि हो त्यही यस्तो पाठ्यपुस्तकमा यस्तो केटीहरूको कपाल भुतालेको, हानेको पिटेको त्यस्तो फोटोहरू चाहिँ नहालिदिन अनुरोध गर्दछु।
हजुर, कृष्ण प्रसादजी,
त्यस्तै खाले पिक्चरहरू चाहिँ हामीले राख्ने गरेको छैनौँ होइन। अब जस्तो एउटा कुरो हामीले के बुझ्नु पर्यो भने पाठ्यक्रम, पाठ्य सामग्री भनेको, पाठ्यपुस्तकहरू भनेको समाजको एउटा जस्तो छ समाज, हाम्रो सोसाइटीको कन्स्ट्रक्सन
भनेको समाजमा रक्सी खाएर केटाहरूले महिलालाई कुट्छन्, त्यो राख्नु चाहिँ कुनै आपत्तिजनक होइन यहाँहरूको।
होइन, मैले त्यसो होइन, मैले त्यसो भन्न खोजेँ होइन, त्यसो होइन। समाजको सोसाइटीको कन्स्ट्रक्सन अनुसार पाठ्यपुस्तकहरूको विकास हुने र त्यसले गर्दाखेरि कहिलेकाहीँ पहिलाको भनौँ केही धेरै वर्ष पहिला हामीले त्यस्तो पनि अभ्यास गर्दै आयौँ होला। पछिल्ला वर्षहरूमा चाहिँ त्यसको करेक्सन धेरै हुँदै गएको छ। अलि अगाडि हामीले पढ्दै गराएका पुस्तकहरूमा चाहिँ त्यस्तो किसिमको अवस्था हुँदाखेरि अहिलेमा अलिकति करेक्सन भएको छ।
म अहिलेकै मात्रै पुस्तकको पनि यहाँलाई सुनाउँछु। कक्षा 7 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षामा चाहिँ महिलाले बिरामी बच्चालाई चाहिँ झाँक्रीकोमा लगेर देखाइरहेको, पुरुषले चाहिँ स्ट्रेचरमा बिरामी राखेर अस्पताल लैरहेको देखाउँदा चाहिँ अहिले पनि महिलाहरू अन्धविश्वासी हुन्छन् भन्ने कुरालाई यसले बढावा दिएको छैन?
हजुर, तर त्यस्तो मेसेज दिन खोजेको किसिमले है, त्यही त।
त्यो पिक्चरमै त्यही छ, कक्षा 7 को पेज नम्बर 35 मा छ यो।
अब यसलाई मैले ठिक छ यहाँले भन्नुभएको कुरो मैले नोट गरेँ र कतिपय कुराहरू यो कस्तो रहेछ भने हामीले अब त्यो कसरी हेरिन्छ, इन्टरप्रिटेसन पनि एउटा कुरो महत्त्वपूर्ण पाटो रह्यो होइन, हाम्रो हेराइ बुझाइ गर्दाखेरिमा।
अनि त्यो पिक्चरै बनाइसकेपछि फेरि कहाँ हेर्ने, इन्टरप्रिटेसन कहाँ गर्न जाने त्यो?
र होइन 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 मैले भन्न खोजेँ यो चाहिँ के भने कति भनौँ न एउटा लेन्सबाट हामी कुनै एउटा पिक्चर छ भने त्यो यहाँले हेर्ने त्यो पिक्चरलाई हेर्ने दृष्टिकोण मैले हेर्ने फरक हुनसक्छ।
र अहिले हामी जुन भनेको नि महिलाले अब धामी झाँक्रीमा लगेर अन्धविश्वासलाई सपोर्ट गरेको भन्ने किसिमको त्यो नहुन सक्छ।
अब अहिले चाहिँ स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्य मन्त्रालयले होइन धामी झाँक्रीकोमा जान हुँदैन, बिरामीलाई लिएर त अस्पताल जानुपर्छ, डाक्टरकोमा जानुपर्छ भन्ने, तपाईँहरू पाठ्यपुस्तक बनाउँदा अहिले पनि महिलाहरू चाहिँ धामी झाँक्रीकोमै गएको देखाउँदा समाजमा कस्तो खालको चाहिँ सिकाइ हुन्छ के?
होइन, अन्धविश्वास जस्तो हाम्रो समाजमा रहेका अलिकति कुरीतिहरू छन् ती कुराहरूलाई देखाउनलाई पुरुषलाई नै समेटेर होइन, अब त्यो चाहिँ धामी झाँक्रीमा लगेको भन्ने राख्दा पनि झन् राम्रो हुन्थ्यो। र मैले अहिले यहाँले उठाउनु भएको होइन देखाउन मिलेन होइन, त्यो यस्तो लगेको भनेको यस्ता होइन यस्तो विकृतिहरू पनि छन् भनेर किन त्यो कन्टेन्टलाई पनि हेर्नु पऱ्यो क्या।
धामी झाँक्रीकोमा त लगेको देखाउनै मिलेन नि, अब त पुरुषले लग्दैमा फेरि
हामीले एउटा कुरो पाठ्यपुस्तकले धामी झाँक्री नै के हो भन्ने कुरो अहिलेका विद्यार्थीले पनि बुझ्नु पऱ्यो नि होइन। अस्पतालको कन्स्ट्रक्सन र धामी झाँक्रीको कन्स्ट्रक्सन कस्तो रहेछ भन्ने किसिमले पनि पाठ्यपुस्तकले एउटा मेसेज दिन पर्ने भएको कारणले गर्दाखेरिमा ती विषयवस्तुहरू राखेका होलान्। कुरीतिको सन्दर्भमा चाहिँ त्यो कुरो राख्न सक्ने कुरो हो, तर त्यसलाई राम्रो हो भनेर हामीले त्यो पाठ्यपुस्तकले सन्देश दिन खोजेको होइन।
हजुर नराम्रो पनि भनिएको छैन।
होइन, त्यसलाई अब त्यो कन्टेन्टमा चाहिँ केही कुराहरू ग्याप रह्यो होला, त्यसलाई त्यसरी जानुपर्ने हुन्छ।
हजुर
मेरो नाम विपुल कर्ण हो। म कक्षा 10मा गीता उच्च माध्यमिक विद्यालयमा अध्ययन विद्यार्थी। मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि, जस्तै अब नेपाल एकीकरणको कुरा गर्दाखेरि वीरहरूको मात्रै कुरा गरिन्छ, तर वीराङ्गनाहरूको चाहिँ खासै त्यस्तो समावेशी छैन। यसले के जनाउँछ भन्दाखेरि हाम्रो पाठ्यक्रममा महिलाहरूलाई चाहिँ खासै किन समावेशी गरिएको छैन?
लक्ष्मणजी, यो वीरहरू चाहिँ सबै पुरुष हुन्छन्?
हुँदैनन्।
तपाईँहरूले पढाउँदा चाहिँ कतिजना वीराङ्गना महिलाको नाम पढाउनुहुन्छ भनिदिनुहोस् न मलाई।
जस्तो यो नाला पानीको कविता पढाउने बेला त्यहाँ महिलाहरूले पनि काफी धेरै योगदान गरेका थिए भनेर बच्चा बोकेका महिलाहरू त्यो युद्धमा समावेश भएको एउटा चित्र म सम्झिन्छु। के चाहिँ रिसर्च हुन बाँकी छ मैले बुझेसम्म भने को थिए त ती, होइन? वीर बलभद्र कुँवर भन्ने हामीलाई थाहा छ, उहाँ त्यो लडाइँको नेतृत्व गर्नुभएको थियो। अब वीराङ्गना चाहिँ को थिए भन्ने चिजले थप रिसर्चको माग गर्छ मेरो विचारमा। अब हामीसँग भएका साधन सामग्रीहरूमध्ये चाहिँ राजेन्द्र लक्ष्मीको नेपालको एकीकरणमा हामी मनज्ञ बहस छलफल गर्छौँ कक्षामा, कसैले त्यो एक्सक्लुड गर्नै सकिँदैन। त्यो हिजोदेखि भएको चिज पनि हो, बहादुर शाह र राजेन्द्र लक्ष्मी भनेर। शिक्षकहरूलाई तयार गरेपछि त्यो कन्टेन्ट क्लासरुमभित्र डेलिभरी हुँदैन र बायस गर्छन् टिचरहरूले नै भन्ने कुरो चाहिँ म पत्याउँदिनँ। टेक्स्ट बुक बाहेक अरू सामग्री पनि पठाउनु पर्यो, फोटो पठाउनु पर्यो, अरू के के चिजहरू पठाउन सकिन्छ, त्यो हुने भने कक्षामा जान्छ, यो चिज गाह्रो कुरा होइन।
हजुर चपलाजी, हजुर चपलाजी, के कारणले यस्ता गल्तीहरू जान्छन् भनिदिनुहोस् न।
यो हाम्रो सबसे अहिले टिचरहरूको म अलिकति कुरा गर्छु, मास्टर्स ट्रेनर्स र टिचरहरू, उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो संस्कृति भन्नुहुन्छ।
यो त गल्ती हो नि,
त्यो हाम्रो संस्कृति यति प्यारो छ कि त्यसमा महिलाले चाहिँ उही घाँस काटेर हिँड्नै पर्ने, घरको काम गर्नै पर्ने, बच्चा स्याहार्नै पर्ने र बाहिर जान त्यति गएको चाहिँ देखाउन नचाहने। संस्कृति भनेको त डाइनामिक चिज हो नि, यो त मुभिङ होइन। आज एउटा संस्कृति छ भने भोलि त्यो नभइदिएको भए सायद निर्मलाजी त्यो ठाउँमा हुनुहुन्न थियो, म यो ठाउँमा हुन्न थिएँ, यो त्यति चेन्ज नभइदिएको भएदेखि। त्यसकारण हाम्रो महिला तथा पुरुष दुवै चाहिँ एकदमै जेन्डर सेन्सिटिभ हुनु आवश्यक छ। त्यसले गर्दाखेरि त्यसमध्ये पाठ्यक्रममा त्यो पुरा परिवर्तन आउन सक्छ।
त्यसपछि मात्रै पाठ्यक्रम र पाठ्यपुस्तकमा परिवर्तन आउँछ। हजुर है,
नमस्ते, मेरो नाम कुशल अधिकारी, म कक्षा 9मा ज्ञानोदय उच्च माध्यमिक विद्यालयमा पढ्छु। यो सामाजिक किताब लगायत यो साइन्स किताब यिनीहरूमा चाहिँ अब इक्जाम्पलहरू दिन पर्दाखेरि अब केटाको मात्र दिएको छ, Ram has done this work, किन केटीलाई चाहिँ दिएन? अनि यो सोसलमा अब जस्तै पावर, हामीले एउटा टपिक पढ्यौँ पावर, अब रामले चाहिँ अब एउटा भित्ता धकल्न सक्छ, तर त्यसमा केटीले चाहिँ किन, यो 9 क्लासमा पनि छ, हामीले सोसलमा पनि पढेका थियौँ।
उदाहरण भनिदिनुहोस् त। हजुर कति कक्षामा छ यो? हजुर
अब सोसल प्रब्लम्स एन्ड इभिल्स अहिले 9 क्लासमै छ, मैले पढेकै हो। त्यसको एक्सर्साइजमा एउटा केटीले होटेलमा बसेर त्यो भाँडाकुँडा माझिरहेको छ, अब त्यसमा केटा पनि त देखाइन सक्थ्यो।
मेरो नाम अल्वा निरौला हो। म मुनलाइट उच्च माविबाट आएको, कक्षा 10मा पढ्छु। जसरी सरले भन्नुभयो, हाम्रो पाठ्यपुस्तक हाम्रो लाइक भाइटल एलिमेन्ट हो, तर त्यहाँभित्रको नि अन्तर्क्रियाले बढी महत्त्व राख्छ र तपाईँहरूको परम्परागत शैली चल्दै आएको छैन। तर मैले के देखिरहेको छु भने कक्षा 10को किताबमा नै हामीलाई परम्परागत हिसाबले नै पढाउँदै आइरहेको छ, किनभने त्यहाँ शशिधरलाई मुरलीधरले आफ्नो पिण्डदाताको रूपमा लिएको छ, जहाँ शशिधरको बहिनी पनि छ कि त्यो बहिनी चाहिँ उसको पिण्डदाता हुन सक्दैन। र शैक्षिक पेसामा लाइक गर्ल्सहरूको गर्ल्स टिचर सेन्सिटिभ हुनुपर्छ भनिएको छ र पाठ्यपुस्तकभन्दा टिचर स्मार्ट हुनुपर्छ भनिएको छ। तर हामीले के के देख्दै आएका छौँ भने सिडिसीले गर्ने एक्जामिनेसनहरूलाई टिचरले नै बढी महत्त्व दिएर पाठ्यबुकमा जस्तो छ त्यस्तै गर्नुपर्छ भनेको, जहाँ हामीले आफ्नो तर्कहरू खुलस्त रूपमा प्रस्तुत गर्न पाएका छैनौँ। यसमै म मेरो प्रश्न उठाउन चाहन्छु।
अरू विद्यार्थीहरू हुनुहुन्छ?
म चाहिँ चेतना तामाङ, म हाल कक्षा 11मा गीतामाता कलेजमा अध्ययनरत छु। कलेज लेभलमा पनि त्यस्तै किसिमको समस्याहरू चाहिँ छ क्या। त मेजर इङ्ग्लिस बुकमा हेर्दाखेरि के छ भन्दाखेरि त्यसमा क्याट स्टेभनबाट लेख्नुभएको एउटा टपिक छ फ्यामिलीको होइन, फादर एन्ड सन भनेको छ। अब father and son so what, यो के भनेको? अब के मदर एन्ड डटर हुँदैन को? यसले अब दुवैलाई अब समेट्ने किसिमको चाहिँ एउटा टपिक हुँदैन, यस कन्टेन्टले के दिन्छ होइन? के महिला चाहिँ अब पुरुष सरह त्यो हुन सक्दैन, के यसको कुनै दायित्व नै छैन जस्तो फिल गराउँछ कि यसले होइन? यहाँ हुनुहुन्छ जिम्मेवार व्यक्तिहरू, म यहाँलाई क्वेसन गर्न चाहन्छु, अब यसलाई के गर्नु पर्यो, अब कसरी चाहिँ हुन्छ?
कृष्ण प्रसादजी, यहाँ विद्यार्थीहरूले जुन पाठ्यपुस्तक पढ्नुहुन्छ उहाँहरूलाई पनि असजिलो महसुस भएको रहेछ।
हजुर,
समाज जस्तो छ त्यस्तै देखाउँदा पनि उहाँहरूले विभेद महसुस गर्नुभएको रहेछ र यो परिवर्तन हुन्छ कि हुँदैन भनेर उहाँहरूले तपाईँलाई प्रश्न गर्नुभएको छ। यहाँहरूले पाठ्यपुस्तकमा फुटबल खेलाडी भनेर पुरुष देखाउनु भएको छ, तर हाम्रो देशमा त राष्ट्रिय फुटबल खेलाडी महिलाहरू त धेरै नै आइसक्नु भएको छ।
यसमा चाहिँ ऐ बहिनीले उठाएको जस्तै कक्षा 11 को हामीले हाम्रो प्रस्पेक्टिभबाट पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 देखि कक्षा 10 सम्मको पाठ्य सामग्री हामीले विकास गर्दै आएका हौँ। कक्षा 11, 12 को तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट विकास भएर कार्यान्वयनमा आएको मैले त्यसमा जोड्न खोजेको र त्यति हामीले जेन्डर अडिटिङ गरेर हामी ती टेक्स्ट बुकहरूलाई हामीले वास्तवमा अब करिकुलममा हामी एउटा सिलेबसको रूपमा सर्टेन पाठ्यपुस्तकहरूलाई हामीले पठन पाठनमा लैएको अवस्था हो।
अब त यहाँहरूकै जिम्मामा आएको छ, यहाँहरू के गर्नुहुन्छ त?
र अहिले ज्ञानोदयको भाइले उठा जस्तै वास्तवमा महिलाका मुद्दाका कुराहरू गरिरहँदाखेरि हामीले सामाजिक शिक्षा, स्वास्थ्य, जनसङ्ख्या, वातावरण मात्रै हामीले समेटेका होइनौँ। हामीले अरू विषयहरू जस्तो अब कतिपय गणित विषयमा पनि त्यहाँ हामीले प्रब्लमहरू, समस्याहरू समाधान गर्नुपर्ने उदाहरणहरू छन्, त्यसमा शाब्दिक समस्याहरू छन्, त्यहाँ हामीले समस्या समाधान गर्नको लागि दिएका अभ्यासहरू छन्। त्यसमा पनि महिला र केटा र केटी, छात्र र छात्राको समान सहभागिता होस् भनेर हामी त्यसमा पनि संवेदनशील भएका छौँ। र ती विषय
एकजना भाइले अघि उठाउनु भएको थियो, यो बलियो गरुङ्गो सामान उठाउन त ही नै प्रयोग गर्नुहुँदो रहेछ, रामले नै उचाल्दो रहेछ नि त अहिले त नि।
अनि त्यही अहिले त्यही ढङ्गमा होइन, अहिले पछिल्लो वर्ष त्यही ढङ्गमा हामीले त्यस्ता उदाहरणहरू राखेका छैनौँ। एउटा उदाहरणलाई हेर्नुभयो होला, एउटा टपिक्सको चाहिँ एउटा मात्रै उदाहरण दिन मिल्नेमा त्यहाँ चाहिँ पुरुषको रह्यो होला, अर्को ठाउँमा महिलाको होला। हामीले एउटा चाहिँ बुझ्नुपर्ने कुरो के छ भने जबसम्म हामीले कुनै पनि किसिमको निर्णय हामी गर्दछौँ, पाठ्यक्रम पाठ्य सामग्री बनाउने कुराहरू गर्दछौँ भने त्यहाँ महिलाको सहभागिता सुनिश्चित गर्न सक्यौँ भने महिलाका मुद्दाहरू ओझेलमा पर्दैनन् भनेर त्यसलाई हामीले एउटा प्रस्थान बिन्दु बनाएका हौँ।
म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई। कक्षा 9 को अङ्ग्रेजी किताबको पृष्ठ 22 मा महिलालाई सेल्स गर्ल्सको रूपमा चाहिँ देखाइएको छ तस्बिरमा, अनि त्यही पुस्तकको युनिट 3 मा चाहिँ डाक्टर पुरुष अनि पत्रकार अन्तर्वार्ता गरेको पनि पुरुष मात्रै देखाइएको छ।
हजुर,
समाजमा त धेरै डाक्टर र धेरै पत्रकार त महिलाहरू पनि आइसक्नुभयो नि, तर यहाँहरूले त देख्नु भएको रहेनछ।
त्यसलाई हामीले अझै पनि संशोधन गर्ने, परिमार्जन गर्ने क्रममा हामीले त्यो मुद्दाहरू समेट्दै जानुपर्छ। जस्तो अहिले मैले एउटा इक्जाम्पल, कतिपय कुराहरू जस्तो वीरहरू भनौँ न, इतिहास नै हामीले कस्तो रच्यौँ भनेदेखि नालापानीको युद्धहरू होइन, ठुल्ठुला हिजो भएका इतिहासकारहरूले पनि महिलाहरूलाई ओझेलमा पारेर पुरुषहरूकै नामहरू त्यहाँ राखियो। र त्यसपछि अहिले लेखकहरूको माइन्डसेट पनि कस्तो भयो भने वीरहरू भनेका ठुल्ठुला युद्धहरू जित्ने भनेका पुरुष नै पुरुषार्थ हुँदा रहेछन् भन्ने किसिमको त्यो किसिमको हाम्रो समाजको अमिट छाप चाहिँ पाठ्यपुस्तकमा पनि रिफ्लेक्ट हुन गयो। त्यसले गर्दाखेरि त्यसैले त त्यही त त्यसैले अब चाहिँ होइन मैले यहाँ जोड्न खोजेको त्यही हो।
अब राष्ट्रपति महिला भइसके, प्रधान न्यायाधीश महिला भइसके, सभामुख महिला भइसके, अनि पाठ्यपुस्तकले चाहिँ स्वीकार नगरेको अवस्था थियो कि?
अब के भने समाजमा जति पनि घटनाक्रमहरू परिवर्तन हुँदै जान्छन्, भोलि पाठ्यपुस्तकले पनि त्यो कुरो ग्रहण गर्दै जान्छ। अब भोलिका दिनमा अबको इतिहास लेख्नेले पनि, त्यसपछि अब पाठ्यपुस्तक बनाउनेले पनि राष्ट्रपति पुरुष मात्रै छन्, सभामुख पुरुष मात्रै भएको थिए भन्न मिलेन नि। त्यसले गर्दाखेरि त्यो समाजको केही कुरा रिफ्लेक्ट हुँदो रहेछ, हामीले सन्देश दिन सक्छौँ।
यहाँहरूले परिवर्तन गर्नुहुन्छ, प्रयास गरिराख्नु भएको।
हामी यसलाई निरन्तर छौँ र हामी प्रयास रहिरहेका छौँ।
हजुर, हामीसँग पत्रकार हरि थापा हुनुहुन्छ यहाँ। एउटा शिक्षा पत्रकारको आँखामा हाम्रो शैक्षिक नीति, पाठ्यपुस्तक र सिकाइ कला चाहिँ कतिको महिला मैत्री छ त?
शाब्दिक रूपमा केही परिवर्तन हुँदै जाला, तर एकदम रफ्तारमा परिवर्तन गर्नको लागि चाहिँ निकै ध्यान दिनुपर्ने अवस्था छ। किनभने हाम्रा विद्यालयहरूमा अहिले सबैतिर असफलता देखिएको कारण पनि पाठ्य पुस्तकमा आधारित शिक्षण छ।
पाठ्यक्रमले जुन मर्म बोकेको छ त्यसमा आधारित शिक्षण छैन। पाठ्यक्रम विकास केन्द्रले चाहिँ पाठ्यक्रमलाई कसरी प्रत्येक शिक्षकको गोजीमा पुर्याउने, कसरी सबै शिक्षकले पाठ्यक्रम बोक्ने बनाउने र पाठ्यक्रममा आधारित शिक्षण छ कि छैन भनेर कम्तीमा हेर्ने प्रक्रिया थाल्यो भने पनि धेरै कुरा सुध्रिन्थ्यो।
हस्, धन्यवाद।
नमस्ते, म ईशा रिजाल, मुनलाइट उच्च माविबाट। हामीले चाहिँ के प्रब्लम फेस गरिरहेछौँ भने जब चाहिँ हाम्रो पाठ्य पुस्तकमा अलिक बढी नै महिलाको बारेमा बुझाइन्छ, जस्तै रिप्रोडक्टिभ एजुकेसन भयो, त्यस्तोमा चाहिँ शिक्षकहरू पनि हामीलाई अब राम्रोसित बुझाउनलाई हुन्छ नि लजाउने त्यस्तो देखिन्छ। त्यस्तोलाई चाहिँ के गर्न सकिन्छ होला?
म दृष्टि महर्जन। हामीले पाठ्य पुस्तकहरू त समाज परिवर्तन गर्नुपर्छ भनेर सिक्छौँ नि। हामीले जुन भात खान्छौँ त्यस्तो थालहरू हुन्छ नि, त्यो चाहिँ हामीले पुरुषहरूले भन्दा नि महिलाहरूले धेरै माझिराखेको हुन्छ। पुरुषहरूले चाहिँ खाएर त्यतै राखेर जान्छन्। पाठ्यक्रममा त पर्छ नि, त्यस्तो गर्नु हुँदैन, पुरुषहरूले पनि त्यस्तो गर्नुपर्छ भनेर। हाम्रै कक्षामा प्रायः धेरै जसो केटाहरूले पनि त्यस्तो गर्दैनन् होला। के तपाईँहरूले पनि त्यस्तै गर्नुहुन्छ? पाठ्य पुस्तकमा त यस्तो गर्नुपर्छ भनेर देखाउँछ, व्यवहारमा चाहिँ कतिको उपयोग गर्नुहुन्छ नि?
म सीमा गुरुङ, म ग्रेड 10मा पढ्छु। म मुनलाइट उच्च महाविद्यालयबाट हुँ। पाठ्यपुस्तकको कुरा गर्दा डाइरेक्टली या इन्डाइरेक्टली महिलालाई पछाडि देखाइएको छ, तल्लो स्तरमा देखाइएको छ। मलाई यो थाहा छैन हामीलाई डिस्करेज गर्नलाई हो कि इन्करेज गर्नलाई हो यस्तो गरेको। 8 कक्षाको पुस्तकमा होला, त्यहाँ चाहिँ आमाको प्रेम देखाइएको छ, तर उसको एउटा छोरा हुन्छ, एउटा छोरी हुन्छ, तर आमाले धेरै उसको छोरालाई माया गरेको हुन्छ। अकालमा उसको छोराको मृत्यु हुन्छ र आमाले एक वर्ष पनि भुल्न सकेको हुँदैन। छोरीमा एउटा आमाले मलाई माया गर्दैन जस्तो भावना हुन्छ। छोरीले भन्छ कि म हजुरको छोरी होइन र, कि म हजुरको अंश होइन र, त्यस्तो प्रश्न छोरीले उठाएको छ। र सायद त्यो ममा पनि आउँछ, सायद मेरो परिवारले पनि प्रार्थना गरेको होला छोरीभन्दा छोरा जन्मोस् भनेर। सायद मम्मी एकदम रिलिफ फिल गर्नुहुन्थ्यो होला, सायद म छोरा भएको भए। ममा यस्तो प्रश्न आइरहेको छ, पुस्तकमा यस्तो देखाइएको छ किन?
हामीसँग धनञ्जय शर्माजी हुनुहुन्छ, उहाँ सिकाइ समूहका अध्यक्ष। धेरै विद्यार्थीहरूले प्रश्न उठाउनु भएको छ पाठ्यपुस्तकमा र शिक्षकको सिकाइमा पनि उहाँहरूले प्रश्न गर्नुभएको छ। यहाँले केही जवाब राखिदिनुहोस् न, लामो समय यहाँ पनि पढाएरै आउनुभएको छ।
धन्यवाद। मलाई लाग्छ कि पाठ्यक्रम र पाठ्यपुस्तकमा समयानुकूल परिमार्जन हुँदै आएको छ। त्यो पनि त्यो पूर्ण छैन। पूर्ण रूपमा लैङ्गिक मैत्री छ र समतामूलक छ भनेर भन्न सकिँदैन, तर सुधारको क्रम जारी भएको मैले महसुस गरेको छु। कक्षा कोठामा लैङ्गिक मैत्री वातावरण निर्माण गर्न सक्छ एउटी कन्सस शिक्षक छ भने। पाठ्यपुस्तकमा जे भए पनि घरको वातावरणले बालबालिकामा अझ बढी प्रभाव पार्छ, किनभने पाठ्यपुस्तकमा पढ्छन् मात्रै, आफ्नो घरमा देख्छन् नै, बेहोर्छन् नै। मानिसको सोचाइमा, संस्कारमा, चरित्रमा, बानी व्यवहारमा परिवर्तनका लागि शिक्षा नै महत्त्वपूर्ण हो। त्यस कारणले शिक्षामा र शिक्षाको मूल आधार शिक्षा दिने पाठ्यक्रम र पाठ्य सामग्रीहरूमा, पाठ्यपुस्तकहरूमा समयानुकूल परिवर्तन र समानता र लैङ्गिक विभेदको अन्त्य हुनैपर्छ, लैङ्गिक समानता, लैङ्गिक मैत्री हुनैपर्छ।
एउटा चर्चित कथाको सन्दर्भ उठाउँछु म। कक्षा 10 को नेपालीको पाठ 7 मा दोषी चस्मामा पोइलाई टाइममा भात खुवाउन पनि सक्दिनन्, ए मोरी के गरिरहेकी थिइस् यति बेलासम्म भन्ने अहिले पनि त्यो पाठ्यपुस्तकमा पढाइ हुन्छ। अनि बदलिँदो समय अनुसार नै यस्ता खालका पढाइ हुन्छन् भने अनि घर, समाज, राष्ट्र कसरी परिवर्तन हुन्छ?
मलाई लाग्छ त्यो अब दुई दृष्टिकोणबाट त्यो कथा हो, दोषी चस्मा भन्ने बीपी कोइरालाको दुई दृष्टिकोणबाट त्यहाँ समावेश गरिएको होला। एउटा त बीपी कोइराला राजनीतिक रूपमा एउटा उचाइ प्राप्त गरेको व्यक्ति र परिवर्तनकारी व्यक्ति र को कुरा अब कुनै कुनै कथाकारको कथालाई परिमार्जन गर्ने हैसियत मलाई लाग्छ त्यसमा बदल्ने, सेन्टेन्सहरू बदल्ने, कन्टेन्ट बदल्ने हैसियत पाठ्यक्रम विकास केन्द्रले राख्दैन।
तर बीपीका अरू राम्रा कथाहरू पनि उपन्यास पनि राख्न सकिन्छ, तर समय अनुकूल त यो पनि परिवर्तन गर्नु। कक्षा 4 र 5 को नेपालीमा समावेश गर्ने सबै कविता कथा पुरुष लेखकको छ। अब अहिले त कविता र कथा लेख्ने त 4 र 5 को पाठ्यपुस्तकमा समावेश हुने त महिला कविहरू, कथाकारहरू त धेरै आइसके नि।
त्यो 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 चाहिँ अब यहाँ पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक यहीँ हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूले लेखकहरूको टिम छनौट गर्नुहुन्छ, विज्ञापन गर्नुहुन्छ, के के गर्नुहुन्छ, लेख्न लगाउनुहुन्छ। त्यो प्रक्रियामै सुधार गर्नु जरुरी छ। जसरी पाठ्यपुस्तकहरू निर्माण गरिन्छन् पाठ्यक्रमलाई बेस मानेर पाठ्यपुस्तक निर्माण गर्ने जुन एउटा सिस्टम छ पाठ्यक्रम विकास केन्द्रको, त्यो त्रुटिपूर्ण छ। त्यो सिस्टमलाई नै उहाँहरूले परिवर्तन गर्न पर्ने हुन्छ। किनभने एउटा समूह चयन गर्ने, त्यो समूहलाई लेख्ने स्वतन्त्रता दिने, उसले लेखेपछि अनि सामान्य छलफल गरेर त्यसलाई अडिटिङ नै नगरिकन सम्पादन त गर्नुहुन्छ। अडिटिङ भन्नाले मैले के भनेको भने लैङ्गिक विशेषज्ञसँग गराउनु पर्यो, होइन, धर्मका भाषाका कुराहरूका बारेमा विशेषज्ञहरूसँग परिमार्जन गराउनु पर्यो। त्यो क्रममा उहाँहरू कहिले बजेटको कहिले के को त्यस्तो कुरा मैले पटक पटक गरिआएको देख्छु।
हजुर, हस्
एउटा पाठ्यपुस्तक यो कक्षाको निर्माण गर्नका लागि यति पेजको पाठ्यपुस्तक बनाउनका लागि यति रुपैयाँ भने पहिले छुट्याउनुहुन्छ, अनि रुपैयाँमा क्वालिटीको गणना गर्न जब थाल्छ मान्छेले अनि त्रुटिपूर्ण भइहाल्छ। त्यो त्रुटिपूर्ण नै हो।
हस्, धन्यवाद यहाँलाई। हामीसँग यहाँ शिक्षकहरू पनि हुनुहुन्छ। यो पाठ्यपुस्तक नै विभेदकारी हुँदा यहाँलाई पनि पढाउन पक्कै पनि अप्ठ्यारो भएको होला।
मेरो नाम लक्ष्मी श्रेष्ठ, म जनौरे माविमा सामाजिक शिक्षाको मावि टिचर हुँ। र धेरैजसो लैङ्गिक मैत्रीको यहाँ कुरा भइरहेको छ, तर पुस्तकमा पनि त्यति लैङ्गिक मैत्री भएको पाइँदैन। र हाम्रो कक्षा 9 को जुन सामाजिक अध्ययनको 21/7 को अन्तिम पाठमा के लेखेको छ भने लक्की नानीको वंशावली भन्ने लेखेको छ कि त्यसमा। अनि लक्की नानीको वंशावली भनेर त्यहाँ लेखेको छ, तर वंशावली भनेको के पुरुषको मात्रैबाट लिएर जाने हो कि के हो? त्यसमा चाहिँ बुवाको नाउँबाट, काकाको नाउँबाट, दाजुको नाउँबाट, पुरुषको नाउँबाट मात्रै वंशावली आएको छ कि नाउँ मात्रै लक्की नानीको वंशावली भनेर राखेको छ, तर वंशावलीमा सबै पुरुषको मात्रै वंशावली दिएको छ। विशेष गरेर हाम्रो छात्राहरूले के सोध्नुहुन्छ भने उहाँहरूले के हाम्रो वंशावली भनेको बुवाको नाउँबाट मात्रै आउने हो र हजुरबुवाको नाउँबाट मात्रै आउने हो र मम्मीको नाउँबाट वंशावली आउँदैन र यो कस्तो हो के हो? तपाईँ भन्नुहुन्छ लैङ्गिक मैत्री छ अर्थात् महिला मैत्री छ भन्नुहुन्छ, तर व्यवहारमा यस्तो पत्तकै पाइँदैन। हामीले पढाउने पढ्ने पाठ्यपुस्तकमै नै यस्तो वंशावलीमा यस्तो विभेद किन गरिएको होला भन्ने उनीहरूले प्रश्न उठाइरहेको हुन्छ।
तपाईँसँग जवाब छैन त्यस्तो,
छैन।
म सानु राई, श्रद्धा महिला विद्यालयको प्रतिनिधित्व गरेर हामी आएका छौँ। म त्यहाँको अध्यक्ष हो। हाम्रो महिला विद्यालयमा चाहिँ हामीले पहिला चाहिँ सुरुमा यही सरकारी कोर्सकै किताब पढाउँथ्यौँ, तर बिचमा एकचोटि परीक्षणको लागि भनेर पहिलो तह, दोस्रो तह, तेस्रो गरेर प्राविको लागि तिनवटा तह किताब चाहिँ नि स्पेसल यो महिला विद्यालयको लागि भनेर चाहिँ प्रकाशित भएको थियो। त्यो हामीले 2-3 वर्ष पढायौँ पनि, तर अहिले चाहिँ त्यो किताब फेरि बन्द भएको छ। हामी खोज्न जाँदा त्यो एकचोटि मात्रै हो, अब फेरि आउँदैन भन्ने कुराहरू आइराखेको छ। र म विशेष हाम्रो सरलाई चाहिँ त्यो किताब अब आउँछ कि आउँदैन, आउँछ भने कहिलेसम्म आउँछ, महिला मैत्री अलिकति हल्का थियो त्यो किताबमा चाहिँ होइन, तर अहिले त्यो किताब नपाएको हुनाले हामीले त्यो फेरि सरकारी कोर्स नै पढाउन बाध्य छौँ होइन।
अहिले छैन।
र अर्को अब एउटा इक्जाम्पल चाहिँ म यो इङ्ग्लिसको टिचर हुनाले क्लास 8 को इङ्ग्लिसमा चाहिँ बायोग्राफी भन्ने युनिट 4 मा छ, त्यसमा चाहिँ Ganesh Man Singh the iron man भनेर भनिएको छ। त्यो हुनु हुँदैन भन्ने चाहिँ होइन, हुनुपर्छ होइन, तर त्यस्तो आइरन वुमेनहरू पनि हाम्रो नेपालमा धेरै भएको हुनाले हाम्रो महिला दिदीबहिनीहरूको पनि त्यस्तो बायोग्राफी चाहिँ लेख्नुभयो भने हाम्रो महिलाहरूलाई चाहिँ अलिकति हौसला हुन्थ्यो भन्ने मेरो चाहिँ उहाँ हजुर।
हजुर, म छोटोमा जवाब लिन्छु यहाँबाट।
हामीले अलिकति बिचमा त्यो कस्टमाइज कोर्सहरू जस्तो बनाउने भनेर केही कुराहरू थालनी गरेको, पाठ्यक्रममा पाठ्य सामग्रीमा के कस्ता विषयवस्तु राखिएका छन् र त्यसको डेलिभरी कसरी भइरहेको छ भने त्यो करिकुलर यी सबै विषयहरू अलि ओझेलमा परिरहेका चाहिँ हाम्रो समाजको अलि यथार्थता चाहिँ हो। र यसमा पछिल्ला वर्षहरूमा जस्तो आजै पनि हामी यो छलफलबाट अब पाठ्य पुस्तकमा पाठ्यक्रममा रहने कुराहरूले पनि एउटा छलफलको एउटा मूल केन्द्रबिन्दु रहँदो रहेछ भन्ने आज पनि हामीले यो कुरा चाहिँ यहाँ अनुभूत गऱ्यौँ। महिलाको कुराहरू राख्ने कुरा त अहिले उहाँले भन्नुभएको जस्तो हाम्रो इतिहास होइन, वीर गणेशमान सिंह भनेर जुन कुराहरू आयो, जुन पाठमा रह्यो, अब यो चाहिँ एउटा चाहिँ लौह पुरुष हो भनेर हामीले त्यो जनआन्दोलनबाट नै भनौँ न त्यो स्थापित भएको कारणले पुस्तकमा त्यो नाम रहन गएको हुन जान सक्छ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यसको मतलब महिलाले कसैले गरेनन् अर्थात् अरू चाहिँ छँदै छैनन् भन्ने पनि होइन। र भोलिका दिनमा हामी चाहिँ अलिकति अझै सेन्सिटिभ भएर त्यो विषयलाई पनि हामी चाहिँ अलिकति अब समेट्छौँ भन्ने लाग्छ।
हजुर, म चपलाजी, अहिले सामुदायिक विद्यालयमा शिक्षक महिलाको सङ्ख्या 43% मात्रै छ, जहाँ चाहिँ अहिले पनि महिलाहरू नै बढी पढ्नुहुन्छ, अघि पनि मैले भने। तर कतिपय महिला शिक्षक हुनुहुँदो रहेछ, अहिले पाठ्यपुस्तकमा भएका लैङ्गिक विभेद पढाउन बाध्य हुनुहुन्छ।
अब यसलाई कसरी परिवर्तन गर्ने? पाठ्यक्रम विकास केन्द्रले 2067 सालमा लैङ्गिक हिंसा विरुद्धको सचेतना पुस्तिका पनि ल्याएको छ। अब यस्ता अतिरिक्त सामग्रीको व्यवहारिक प्रभाव कति हुन्छ र सबै विद्यालयले चाहिँ यो अतिरिक्त सामग्रीलाई चाहिँ फलो गर्नुपर्छ कि पर्दैन, तपाईँले के पाउनु भएको छ?
त्यो एकदम राम्रो कुरा उठाउनु भने निर्मलाजी, त्यो सचेतना त्यो सामग्री चाहिँ एकदम राम्रो रहेछ।
तर सामग्री राम्रो छ, व्यवहारमा पुस्तिका यस्तो रहेछ कि
तर व्यवहारमा ल्याउनलाई त उहाँहरूले पढेर त्यो अनुसार जानु पर्यो। तर अहिले मैले पढ्न खोज्दा पनि पाइनँ त्यो सामग्री, किनभने त्यो कसका लागि बनेको हो अघि त्यो मैले अहिले यति खोजिरहेको छु त्यो सामग्री, त्यसले सबै कुरा समेटेको छ र त्यसमा चाहिँ इन्टरनेसनल त्यो इन्स्ट्रुमेन्ट कन्भेन्सन्समाहरूका कुराहरू पनि त्यसभित्र छ।
भनेपछि त्यो कसका लागि बनाइएको सामग्री हो?
त्यो कुरा पढेर त्यसबाट अब पाठ्यपुस्तकमा भएको कुरालाई पढाउँदै नपढाउनु नकार्न त अब हाम्रो शिक्षकहरूले सक्ने हुनु भएन। तर अलिकति जस्तो अहिले भर्खर एउटा शिक्षकले भन्नुभयो कि मैले कोसिस गरिरहेको छु, अब जबसम्म त्यो पाठ्यपुस्तक चेन्ज हुँदैन, अब काप्री सर यसले यो कुरा थाहा पाउनुभयो, उहाँले यसमा लाग्नुहुन्छ होला भन्ने आशा म पनि गर्छु। जबसम्म त्यो आउँदैन शिक्षकहरूले पढाउँदाखेरि नै यो देखाए पनि यो कुरा होइन है, यो गलत हो, तिमीहरूले परिवारमा यस्तो किसिमको भूमिका खोज्नुपर्छ आमाको, बुवाको, दिदीको, बहिनीको होइन भन्ने कुरा चाहिँ उहाँले भन्दै जानुभयो भने विद्यालयमा
त्यो एउटा पुस्तिका सबै विद्यालयमा पुग्यो भने र सबै शिक्षकले त्यही मात्रै फलो गरेर पढाए भने पनि त लैङ्गिक समानता त पाठ्यपुस्तकबाटै प्राप्त गर्न सकिने रहेछ विद्यालयबाट।
त्यो त होइन। तर एउटै कुरा पेनेसिया पनि होइन है, त्यो सर्वोषधि पनि हुन सक्दैन। तर कतिपय कुराहरू हामीले अहिले देख्यौँ, उहाँहरूले पनि विद्यार्थीहरूले औँल्याउनु भयो, शिक्षकहरूले औँल्याउनु भएको यस्ता यस्ता हाम्रा विभेदका
शिक्षकले कसरी थाहा पाउने त त्यो विभेद हो भन्ने त थाहा नै हुँदैन नि नपढी त, कसरी सचेत हुने?
त्यसो भए सचेत हुनु पर्यो। टिचर्स ट्रेनिङ दिँदाखेरि पनि उहाँहरूलाई त्यो कुरा बताउनु पर्यो भनेर मैले भन्न खोजेको कुरा चाहिँ त्यही हो निर्मलाजी।
हजुर लक्ष्मणजी, तपाईँहरूले त्यो पाठ्यक्रम विकास केन्द्रले निकालेको लैङ्गिक हिंसा विरुद्धको सचेतना पुस्तिका चाहिँ पाउनु भएको छ?
छैन। र हामी कहाँ यो सुधारका लागि गर्ने प्रयत्नहरू चाहिँ राष्ट्रिय स्तरमा भएको विद्यालयमा नपुग्ने, विद्यालय स्तरमा पुगेका कतिपय चिज कक्षा कोठाभित्र नपुग्ने ठुलो समस्या छ।
टिचरकै हातमा पुगेको छैन त्यो।
थाहा छैन मलाई पुगेको छ भन्ने थाहा छैन, मलाई पुगेको छ भन्ने थाहा छैन।
हजुर, भनेपछि त्यो सामग्रीलाई
त्यसकारण अर्को अब पुग्दैमा पनि फेरि अर्को कुरा छ, त्यतिले पुग्दैन।
अतिरिक्त सामग्रीको रूपमा विद्यालय नपुगेपछि त तपाईँलाई पुग्दैन मात्रै भएन, त्यसमा त राम्रो कुरा लेखिएको छ धेरै।
एउटा शिक्षक हो त्यतिले पनि पुग्दैन, राम्रो कुरा त्यसमा लेखेर पनि पुग्दैन। एउटा टिचर कसरी तयार हुन्छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो क्या।
तपाईँहरूले
पेसामा आउनुभन्दा अगाडि उसले पढेको हुन्छ नि, आइएड, बिएड, एमएड होइन, लाइसेन्सका लागि आयोगका लागि पढेको हुन्छ नि, त्यो चिज कस्तो छ, त्यो जेन्डर सेन्सिटिभ छ कि छैन, त्यो चिजले प्रभावित गर्छ। त्यसपछि ऊ पेसामा आइसकेपछि कस्ता ट्रेनिङ पाउँछ उसले भन्ने चिजले प्रभावित गर्छ। अर्को स्कुलको कल्चरले प्रभावित गर्छ, सोसाइटी आफ्नो ठाउँमा छँदैछ। धेरै चिजले टिचरको दिमाग बनिरहेकोले एउटा कुनै टुल्स, म्यामले भन्नुभयो जस्तो एउटा कुनै टुल्स टक्क त्यहाँ पुग्दैमा त्यसले उसको आमूल परिवर्तन हुन्छ, त्यस्तो चाहिँ होइन।
अनि तपाईँहरूले लैङ्गिक तालिम लिएर पढाउन जानुहुन्छ कि घरमा जे सिक्नु भएको छ त्यही दिमाग लिएर जानुहुन्छ पढाउन?
तालिम लिन्छौँ, त्यो तालिमै कति अडिट भएको छ कि छैन, तालिम कस्तो छ, तालिमले जेन्डरका बारेमा के सिकाउँछ टिचरहरूलाई, चाहे मेल होस् चाहे फिमेल होस् भन्ने कुरो महत्त्वपूर्ण हो कि।
भनेको त्यस्तो खालको व्यवहारिक शिक्षाको तालिम चाहिँ यहाँले लिनु भएको छैन।
बहुत कम छ, बहुत कम छ। त्यसै भएर तालिम लिनेको सङ्ख्या गनिन्छ, कक्षामा डेलिभरी हुँदैन भन्छ नि, त्यही हो।
शिक्षक सङ्गठनकै महासचिवले तालिम लिनु भएको छैन, अनि तपाईँ मातहतका शिक्षकहरूले कसरी सिक्छन्?
हामी के काम गरिरहेछौँ, टिचरहरूको वुमन लिडरसिपका लागि 1984देखि काम गरिरहेछौँ। हामीले गरेको कामले ठुलो मासमा पुग्यो होला जस्तो मलाई लाग्दैन। अहिले पनि हामी एउटा क्याम्पेन 4 वर्षदेखि चलाइरहेका छौँ। यो सेनिटरी प्याड निर्माण गर्ने विद्यार्थी र शिक्षकहरू मिलेर र लोकल मेटेरियलको सेनिटरी प्याड, त्यो हाम्रो महिला विभागको अगुवाईमा त्यो काम भइरहेको छ। र अब जेन्डर सेन्सिटिभ अरू प्रोग्रामहरू चलाइरहेका छौँ, लिडरसिप ट्रेनिङहरू हाम्रो पेसासँग सम्बन्धित, हाम्रो युनियनसँग सम्बन्धित र हाम्रो सोसाइटीसँग सम्बन्धित लिडरसिप ट्रेनिङहरू चलाइरहेका छौँ। त्यस कारण हामी हाम्रो प्रयत्न, हामीले सकेको प्रयत्न गरिरहेका छौँ। तर फर्मल प्रयत्न टिचर तयार गर्ने र टिचरलाई ट्रेन गर्ने जुन फर्मल प्रयत्नहरू छ त्यो जेन्डर सेन्सिटिभ छैन कि भन्ने मलाई लाग्यो।
म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय सचिव, मेरो विद्यालय विजय स्मारक विगतको उच्च माध्यमिक विद्यालय, अहिलेको माध्यमिक विद्यालय। अब
तपाईँहरूले पनि यही पाठ्यपुस्तकै पढाउनुहुन्छ नि?
मैले पढाउँछु। मैले त के बुझिरहेको छु भने जस्तै हरेक कुरा सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ, तथापि केही केही समस्याहरू छन्। समाजको स्ट्रक्चर बदल्नका निमित्त महिला पनि सशक्त हुनुपर्छ र महिलालाई हक अधिकार दिनु पनि पर्छ भन्ने मलाई लाग्छ।
सिकाइ महिला मैत्री हुनुपर्छ भन्ने कुरा पनि उठ्यो। अब कसरी चाहिँ लैङ्गिक मैत्री बनाउने त सिकाइलाई, पाठ्यक्रम र पाठ्यपुस्तकलाई?
अब विगतमा भएका जस्तै पाठ्यपुस्तकमा भएका पाठ्यक्रममा भएका कमजोरीहरूलाई यहाँ यहाँ कमजोरी छ भने त्यसलाई हिट गर्न सक्नु पर्यो। त्यो पाठ्यक्रममा कमजोरी भएका कुरा छन् भने पनि हामी जस्तै सचेत शिक्षकले कमसेकम यहाँनिर कमजोरी छन्, तथापि त्यो पाठ्यक्रम लेख्ने पनि हामी जस्तै मान्छे हो, काम गर्दा गल्ती हुनसक्छ, तर त्यसरी चाहिँ जानु हुँदैन है। जस्तै अहिले सर म्यामहरूले जसरी समस्या ल्याउनु भयो नि त्यो त थाहा रहेछ नि त हामी सबैलाई, भने त्यो कुराको बारेमा हामीले चाहिँ एक किसिमको चाहिँ नै त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने खालको कुरा हामी कमिटमेन्ट गर्छौँ होइन?
तपाईँहरूकोमा पनि यो लैङ्गिक सचेतना पुस्तिका पुगेको छैन,
पुगेको छैन।
म दुर्गा कणेल पाठ्यक्रम विकास केन्द्रमा उपनिर्देशकको रूपमा कार्यरत छु। यो लैङ्गिक सचेतना पुस्तिका केही अगाडि तयार भएको हो र यो पुस्तिकालाई हामीले जिल्ला शिक्षा कार्यालय थ्रु प्रत्येक विद्यालयमा, प्रत्येक शिक्षकको हातमा नभएर प्रत्येक विद्यालयमा पठाउने गरी हामीले जिल्ला शिक्षा कार्यालय थ्रु पठाउँछौँ।
कहिलेदेखि पठाउनु भएको?
3-4 वर्ष भइसक्यो। र अब के हुन्छ भने अब पुगेन भनेर भन्न उहाँहरू आउनुभयो। यो एउटा हो हामीसँग प्रकाशित भएको कुरा एउटा के हुन्छ भने हाम्रो वेबसाइटमा पनि हुन्छ।
अनि डोटीमा रहेको विद्यालयले तपाईँले राखेको वेबसाइट डाउनलोड गर्न कति दिन लाग्छ?
होइन, सुन्नु न, त्यो एउटा प्रविधिको कुरा अर्को पाटो छ, त्यो प्रविधिको विकनेसको पाटो अर्को छ। र सबै विद्यालयलाई कम्तीमा पनि सबै माध्यमिक विद्यालयमा आइसिटी अपडेट गर्ने गरी काम भइरहेको अर्को पक्ष छ। त्यसमा बेसिक पूर्वाधारहरू सबै ठाउँमा नपुगेको हुनसक्छ।
यो जुन सचेतना पुस्तिका छ नि, लैङ्गिक सचेतना, विद्यालयमा यो सबै शिक्षकले एउटा अतिरिक्त सामग्रीको रूपमा प्रयोग गरेर पढाउनु पर्ने हो कि यसको के हो भनिदिनुहोस् न।
हजुर, त्यस्तो हो भन्दा पनि यो सचेतना पुस्तिकाको अध्ययनबाट आफूले शिक्षण सिकाइ क्रियाकलापमा ल्याउने व्यवहारहरूमा चेन्ज गरेर त्यसलाई लैङ्गिक संवेदनशील बनाउने भन्ने हो खास यसको उद्देश्य चाहिँ।
परिवर्तन सबै शिक्षकले पढ्नुपर्छ त्यो,
जान्नुपर्छ, बुझ्नुपर्छ। र
अनि हातमै पुगेको छैन कसरी बुझ्ने होला त?
त्यो विद्यालयमा पनि छ कि त, विद्यालयमा शिक्षकको हातमा नभएको पनि अवस्था हुनसक्छ, तर प्रत्येक शिक्षकको हातमा नभएको अवस्था चाहिँ त्यो हुनसक्छ, त्यसमा चाहिँ हामीले स्वीकार्नुपर्छ।
शिक्षकले पढाउनुहुन्छ।
र अब आयो हाम्रो पाठ्य पुस्तकमा अलि समस्या देखिए कि लैङ्गिक मुद्दा जति पनि छन् नि, मुद्दाहरूलाई समेटिएको अवस्था, चित्र शब्दहरूमा काहीँ हामी चुकेका छौँ है, त्यसलाई सुधार गर्नुपर्छ भन्ने एउटा पाटो आयो। हो, त्यस्ता केही छन् र त्यसले हाम्रो सोचाइमा नेगेटिभ प्रभाव पार्छ भने त्यसलाई हामीले समयमै सुधार गर्दै लानुपर्छ है।
हस्, धन्यवाद। हस्
हस्, धन्यवाद।
म शेखर अर्याल, जनउदय माध्यमिक विद्यालयको त्यहाँको प्रभाव। राष्ट्रिय स्तरमा राख्ने राष्ट्रिय उद्देश्यहरू नै अहिले 13-14वटा उद्देश्यहरू छन्। ती उद्देश्यमा महिला मैत्री बनाउने किसिमको उद्देश्यको रूपमा त्यो राष्ट्रिय उद्देश्यमा त्यहाँ समावेश गरेको पाइँदैन। पाठ्यक्रम निर्माण गर्दाखेरि पनि त्यहाँ पुरुष प्रधानतालाई र बढी जोड दिएको पाइन्छ र एउटा टोली, एउटा समूह जुन राजनीतिक रूपमा गाइडेड हुन्छ र सबैलाई समावेश गरेको त्यहाँ देखिँदैन।
म रत्न उप्रेती, बाल अधिकारवादी संस्था चाइल्ड नेपाल मेरो संस्था हो। हामीले यी कुराहरू छलफल बहस चलाइरहँदा पाठ्यक्रम विकास केन्द्र नीतिगत तह र कार्यान्वयन तह हाम्रो शिक्षक सङ्गठन यो तहले हेर्दाखेरि हामीले यसको कार्यान्वयन तहमा जाँदाखेरि पाठ्यक्रम निर्माण गरिरहँदा यसका छलफलका कुराहरूमा यो सानातिना कुराहरू त्यति ध्यान नपुग्या हुनसक्छ, तर अधिकारकर्मीको आँखाले हेर्दा यो देखियो। यस्ता अधिकारकर्मीहरू सहित राखेर पाठ्यक्रमको परिमार्जन अथवा चाहिँ के गर्नुपर्ने त्यसको विषयमा छलफल गराउन सके अझ राम्रो हुन्थ्यो होला भन्ने किसिमको सल्लाह सुझाव चाहिँ म पाठ्यक्रम केन्द्र कृष्ण सरलाई सुझाव दिन चाहन्छु।
नमस्कार, म बद्री नेउपाने, ज्ञानोदय स्कुलको साइन्स टिचर हो। हामीसँग थुप्रै त्रुटिहरू छन् र त्यो त्रुटिहरू चपाला म्याडमले भन्नुभयो जस्तो हामीले सुधार गर्दै जान सक्छौँ। एउटा शिक्षकको भूमिका त्यसमा एकदमै इम्पोर्टेन्ट छ। एउटा कक्षा कोठाको जुन शिक्षण गतिविधिलाई चाहिँ एउटा सन्तुलित रूपमा अगाडि बढाउनुमा शिक्षकहरूको चाहिँ नि ठुलो भूमिका छ। जस्तो हामीले परम्परागत रूपमा प्रयोग गर्दै आइरहेका शब्दावलीहरूमा पनि हामीले परिवर्तन गर्नुपर्ने, जस्तो हामीले सम्बोधनै गर्दा भाइ बहिनी भनेर सुरु गर्छौँ, भाइ अगाडि किन बहिनी भाइ किन हुन सक्दैन। जहाँसम्म त्यो प्रजनन स्वास्थ्य पढाउँदाखेरिमा शिक्षकहरूले चाहिँ त्यो प्रजनन स्वास्थ्यको बारेमा भन्दाखेरि अलिक हिचकिचाउनुहुन्छ भन्ने कुरा आएको छ। त्यो सबै शिक्षकहरू त्यस्तो गर्नुहुन्न, केही शिक्षकहरूमा कमी कमजोरी होला। अश्लीलता र प्रजननलाई छुट्याउन नसक्ने शिक्षकहरूको कमजोरीको कारणले त्यस्तो हुन गयो। नत्र भने म पनि आफै पढाउँछु, यहीँ मेरा विद्यार्थीहरू हुनुहुन्छ, त्यस्तो मैले कुनै अप्ठ्यारो फिल गर्दिनँ, मजाले पढाउन सकिन्छ। त्यसमा शिक्षक अलिकति सचेत भएर कस्ता शब्दहरू प्रयोग गर्ने भन्ने कुरामा शिक्षकको आफ्नो भूमिका महत्त्वपूर्ण हुन्छ। म यति सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद।
म अजित शर्मा खनाल, म गीतामाता उच्च माध्यमिक विद्यालयमा पढाउँछु। अहिलेको कन्टेक्समा, मोडर्न कन्टेक्समा हेरौँ हामी, विगतलाई नजाउँ। अब मैले चाहिँ पहिला कुरा के देख्छु भने पाठ्यपुस्तक नै फिल्टर हुनुपर्छ।
टिचरले आफ्नो ढङ्गले त पढाउँछ नो डाउट, तर त्यही विद्यार्थीले भोलि एक्जाममा लेख्ने त पाठ्यपुस्तकको म्याटर हो। टिचरले त हामी जसरी इन्टरप्रिटेसन गर्छौँ, हामी राम्रोसित गर्छौँ, महिलाहरूलाई एकदम अपलिफ्ट उकासेर गर्छौँ, तर विद्यार्थीले लेखेको कुरामा मात्रै मार्क्स पाउने भयो र भोलि उसले के फिल गर्छ भने टिचरले जान्दो रहेछ अर्कै पढायो, मैले लेखेको फेल भएर आयो, मार्क्स कम आयो। र मेरो राय चाहिँ के छ भने त्यो पाठ्यपुस्तक चाहिँ हाइली परिष्कृत हुनुपर्छ, एकदम फिल्टर हुनुपर्छ, एट्र्याक्टिभ हुनुपर्छ। लेखकहरू चाहिँ सिफारिस गरेको अथवा मेरो नाम राखिदिए भनेका हिसाबमा राख्यो भने यसको अन्त्य हुँदैन। लेखक हामीले एउटा फेमिनिस्ट राइटर मेल पनि हुनसक्छ, ती एकदमै फिल्टर लेखक हुनुपर्छ। राइटर राम्रो भयो भने अनि मात्रै त्यो म्याटर राम्रो हुन्छ। लेखकलाई एकदम चयन गर्न चाहिँ हामीले पहिलो रोजाइ गर्नुपर्छ र मात्रै बुक एउटा फिल्टर बुक आउँछ र त्यसको शिक्षा नै बच्चाले पायो भने बच्चाहरू एउटा वेल परिष्कृत र सिभिलाइज्ड बन्छन् भन्ने मेरो राय छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
लक्ष्मणजी, पाठ्यक्रम र पाठ्यपुस्तक समय अनुकूल चाहिँ परिमार्जन गर्नु चाहिँ राज्यको प्राथमिकतापूर्ण कार्यसूची त बन्नुपर्छ नि।
पक्का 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 हो, त्यतिले समस्या हो।
कसरी बन्नुपर्छ र के के कुरामा ख्याल गर्नुपर्छ?
सबैभन्दा पहिला अब सबै नेपालीहरू समान, सबै नेपालीहरू बराबर, त्यो मध्ये पनि पछाडि परेकाहरूलाई उत्थान गर्ने खालको शिक्षा हुनुपर्छ भनेपछि सबै खालका भेदभावहरूलाई निर्मूल गर्ने खालको पाठ्य सामग्री बनाउनु पर्यो, पाठ्यपुस्तक बनाउनु पर्यो र त्यो एट्र्याक्टिभ होस्, अलि अझ चाइल्ड फ्रेन्डली पनि होस्, पढौँ पढौँ लाग्ने खालको होस् भन्ने चिज आइसकेको छ। म दोहोऱ्याउँदिनँ, त्यतातिर जान्न। अर्को चिज अब टिचरको प्रिपरेसन म्याडमले दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको छ, कतिपय ठाउँमा टेक्स्ट बुकै नभइकन पढ्न पढाउन थालिएको छ। नेपालमा पनि मै हुँ भन्ने स्कुलहरू विदाउट टेक्स्ट बुक भन्न थालेका छन्। अब त्यसको अर्थ हामी टेक्स्ट बुकमै करेक्सन गर्ने भनेर लाग्ने, तर पढाउने चाहिँ नयाँ एप्रोच आइसकेपछि त फेरि बेठिक हुनसक्छ। त्यसो भएकोले
शिक्षकलाई पनि तालिम दिनु पर्छ।
शिक्षकलाई तयार गऱ्यौँ भनेदेखि धेरै चिज हुनसक्छ। अब शिक्षकको तयारीको कुरो चाहिँ पेसामा आइसकेपछि तालिम दिने भनेको कुरो दोस्रो कुरा हो। पहिलो कुरो त टिचरको प्रिपारेसनबाटै छ कि।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको मुद्दा चाहिँ प्रमुख मुद्दा चाहिँ किन नभएको त? यति धेरै लैङ्गिक विभेद त रहेछ। तपाईँहरू त राजनीति गर्नका लागि मात्रै आन्दोलन गर्नुहुन्छ,
ओहो, प्रमुख हाम्रो शिक्षक सङ्गठनमा 1/3 महिलाहरू अलरेडी आइसक्नु भएको छ हरेक कमिटीमा, त्यो स्थायी कमिटीदेखि तल गाउँतिरको कमिटीमा समेत, होइन।
तर ती महिलाले पनि त त्यही पाठ्यक्रम पढाउनु पर्ने, त्यही पाठ्यपुस्तक पढाउनु पर्ने।
अनि बहस कहाँनिर गइरहेको छ भने महिलाहरूको सहभागिता बढाउने, चाहे टिचरमा होस्, चाहे सुपरभाइजरमा होस्, चाहे हाम्रो ब्युरोक्रेटिक सिस्टमभित्र होस्, सङ्ख्या बढाउने चिज लक्ष्य हो वा रणनीति हो? यो रणनीति हो भने चाहिँ उहाँहरूले छात्राहरूलाई प्रमोट गर्ने कुरा होइन महत्त्वपूर्ण होला नि त। हो, त्यो चिज कसरी डेलिभरी भइरहेको छैन भन्ने तहमा बहस सुरु भएको छ कि उहाँहरूलाई कसरी मोर प्रोडक्टिभ बनाउने, जेन्डरकै सवालमा होस् अरू सवालमा होस्, महिलाको सङ्ख्या मात्रै थपेर समस्या हल हुँदैन, त्यो लक्ष्य होइन, त्यो रणनीति हो।
अब यहाँहरूको आन्दोलनको विषय कहिले बन्छ? अनि यो
अहिले पनि बनिरहेको छ, 40% महिला शिक्षकहरूको हाम्रो टिचिङ पपुलेसनभित्र सहभागिता हुनु भने पनि यत्तिकै भएको होइन, दया मायाले भएको होइन,
अब चाहिँ सहभागिता त केही मात्रामा बढेको छ, सुधार भएको छ।
सुधार भएको छ हो। अब उहाँहरूको प्रोडक्ट हजुर एकदम
43% चाहिँ अहिले पनि महिला शिक्षक हुनुहुन्छ, त्यो पनि 50% त पुगेको छैन। तर गुणस्तर हामी पाठ्यक्रम र पाठ्यपुस्तकमा त फेरि विभेदलाई चाहिँ हटाउनलाई के गर्नुहुन्छ त?
अझै छ, अझै छ।
अब
अब ध्यान दिनुपर्ने क्षेत्र, ठुलो ड्रप आउट हुने विद्यार्थीहरूको सङ्ख्यामा छात्राहरू छन्, फेल हुनेहरूको सङ्ख्यामा कम्पेरेटिभली छात्रहरूभन्दा छात्राहरू छन्। अनिखेरि महिला हेडमास्टरको सङ्ख्या बहुत कम छ होइन। उहाँहरूको एक्सेस बढाउने, उहाँहरूको प्रोडक्सन बढाउने र उहाँहरू इफेक्टिभ म्यान पावर बनाउने चिज हाम्रो ध्यान त्यतातिर हो। भयो।
म पाठ्यक्रम विकास केन्द्रले निकालेको लैङ्गिक सचेतना पुस्तिकाले नै औँल्याएको एउटा मात्रै उदाहरण म यहाँ दिन चाहन्छु। पुस्तिकामा एक विद्यालयका छात्राले फुटबल माग्दा शिक्षकले केटी मान्छे भएर पनि बल खेल्नु हुँदैन, तिमी चाहिँ रिङ लिएर जाऊ, डोरी लिएर जाऊ भन्नुभयो। त्यसपछि ती विद्यार्थी रिसाएर 3-4 जना महिला छात्राहरूको मोजाको उहाँहरूले बल बनाएर खेल्नुभयो। तिनै महिला अहिले राष्ट्रिय खेलाडी भएकी छन् भनेर पनि त्यहाँ छ। यस्तो खालको विभेद चाहिँ गर्नु हुँदैन शिक्षकले भनेर त्यही पुस्तिकामा औँल्याइएको छ।
मेरो विद्यालयमा भलिबलको दुईटा कोर्ट छ।
भनेपछि तपाईँको मात्रै विद्यालयको नेता होइन नि, तपाईँ शिक्षकहरूको नेता हो तपाईँ।
मैले तपाईँले एउटा इक्जाम्पल ल्याउनु भयो नि, तपाईँले एउटा इक्जाम्पल ल्याउनु भयो, मैले पनि एउटा मात्र इक्जाम्पल ल्याएको कि जेन्डरको हाम्रो शिक्षाभित्रको सबैभन्दा ठुलो समस्या के हो, त्यहीँ हिट गर्नुपर्छ र यो काम पनि गर्नु पर्दैन होइन, गर्दै जानुपर्छ। मेरो विचारमा यो टेक्स्ट बुक मात्रै करेक्सन गर्ने चिज चाहिँ हल भइसक्दा पनि महिलाहरूको हाम्रो सोसाइटीमा भएको पोजिसन चाहिँ यथावत हुन्छ कि भन्ने डर लागेको कुरा हो क्या।
चपलाजी, अब यो सरकारी पाठ्यक्रम र पाठ्यपुस्तकलाई थप महिला मैत्री बनाएर शिक्षाको प्रभावकारी विकास गर्न कसले के गर्नुपर्छ?
त्यही चारवटा क्षेत्रलाई नै बढी फोकस गर्नुपर्छ भन्ने मेरो भनाइ हो। Curriculum, text book, teachers training र टिचर्सहरूको टिचिङ, यो चार कुरामा चाहिँ सकेसम्म हामीले महिला मैत्री बनाएर जेन्डर सेन्सिटाइज गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि अलिकति यो शिक्षण विधि पनि चेन्ज हुन्छ होला, किनभने नलेज मात्रै भएर विद्यार्थीहरूको हुँदैन, स्किल चाहियो, एटिच्युड चाहियो। अहिले जुन हामीले विभिन्न विभेदहरू पिक्चरमा यस्तो छ भनेर औँल्यायौँ, कन्टेन्टमा यस्तो छ भनेर औँल्यायौँ, विद्यार्थीहरूले नलेज पाइसकेपछि यो किन भयो त भनेर अलिकति एनालिटिकल, क्रिटिकल हुन पनि सिक्नुपर्ने अवस्था छ। उनीहरूलाई त्यो क्रिटिकल हुन सिकाउनको लागि टिचरको भूमिका, उनीहरूले पाउने ट्रेनिङ र टेक्स्ट बुकको चेन्ज, त्यो सबै अपरिहार्य हुन्छ।
हजुर कृष्ण प्रसादजी, अन्त्यमा पाठ्यपुस्तक, पाठ्य सामग्री र सिकाइ कलालाई अझ बढी चाहिँ महिला मैत्री बनाउन पाठ्यक्रम विकास केन्द्रले कस्ता नीति, रणनीति, कार्यविधि अहिले अपनाएको छ र आगामी दिनमा यहाँहरूले यसलाई लैङ्गिक मैत्री बनाउन के गर्नुहुन्छ?
हामीलाई एउटा यसले चाहिँ एउटा फिडब्याक प्राप्त भएको छ र यो महिला मैत्री हुन सकै सकेन भन्ने कुराहरू हामीले यहाँ ल्यायौँ र यसले धेरै पक्षहरूलाई उजागर गरेको छ र यसले हामीलाई एउटा चाहिँ पृष्ठपोषण प्राप्त भएको छ। अझै हाम्रा पाठ्य सामग्रीहरूमा, पाठ्यपुस्तकहरूमा केही अपूर्णताहरू छन् र त्यसलाई हामीले निरन्तर परिष्कार गर्दै जानुपर्छ भन्ने हामीलाई सुझाव प्राप्त भएको छ। र समग्रतामा हेर्दाखेरिमा जस्तो प्रयोक्ताहरू लगायत समग्रतामा हेर्दाखेरिमा हामीले गरेका पक्षहरू धेरै कुराहरू राम्रा पनि छन् र पछिल्ला वर्षहरूमा हामीले चाहिँ जुन अडिट पनि गऱ्यौँ र यो चाहिँ लैङ्गिक मैत्री हुँदै गएको छ र यसले सकारात्मक सन्देश अगाडि बढाएको छ भन्ने हामीले अनुमत गरेका हौँ। यही अब आउने शैक्षिक सत्र 74बाट हामीले अब रङ्गीन पाठ्यपुस्तकमा पनि जान खोजिरहेका छौँ। यसले अलिकति गुणस्तरमा पनि फड्को मार्छ र हामीले अहिले यहाँ समीक्षा भयो, हाम्रा चाहिँ सामुदायिक विद्यालयमा पठन पाठन गर्ने पुस्तकहरूका गुणस्तर कमजोर रहेको र हामी एउटा समकक्षी हुन नसकेको अवस्थालाई पनि हामी कक्षा 1 र 2 मा पहिलो चरणमा हामीले रङ्गीन पाठ्यपुस्तक चाहिँ विकास गर्न गइरहेका छौँ। त्यसैले अब यो सुधारको यात्रा निरन्तर छ र मैले यसलाई पाठ्यक्रम पाठ्य सामग्रीलाई समग्रतामा हेर्दाखेरि चारवटा कुराबाट हेर्नुपर्ने मैले देख्दछु। एउटा निर्माण र विकासको चरण एउटा छ र अर्को कार्यान्वयनको चरण छ विद्यालयमा गइसकेपछि। त्यसपछि गएर त्यो कार्यान्वयन गर्दाखेरि हामीले अपेक्षा गरेका कुराहरू भए कि भएनन् भनेर हामीले अडिट अनुगमन गर्ने चरण छ र अर्को कुरो त्यसको प्रभाव र नतिजा छ। त्यसले गर्दाखेरि अहिले पछिल्ला समयमा विद्यालयमा बालबालिकाको चाहिँ एउटा भर्ना बढेको, त्यसपछि सङ्ख्याहरू बढ्दै गएको र महिला शिक्षकहरूको सङ्ख्या पनि बढेको र समग्रतामा पारेको प्रभाव भएको कारणले यसले चाहिँ सकारात्मक नतिजा दिइरहेको छ भन्ने लाग्छ र मेरो पाठ्यक्रम विकास केन्द्रबाट म यी यति कुराहरू चाहिँ यहाँ राख्न चाहन्छु।
हस् हस्
हस्, धन्यवाद।
हस् त धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा पाठ्यक्रममा महिला यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका महासचिव लक्ष्मण शर्मा, लैङ्गिक विश्लेषक डाक्टर चपला कोइराला र पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्णप्रसाद कापरी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा शिक्षा क्षेत्रका जानकार हुनुहुन्छ, यहाँ विद्यार्थी हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।